गाडीमा लगेको हजुरको बल्ल बल्ल गाडीमा पनि त्यो एकदम सरेको सरे यस्तो दुःखले लगिन हजुर।
हजुर।
अब यति दुःखले लिएर गएर अनि घरमा राखेँ, घरमा राख्दा पनि सर अब हामीलाई पनि त अब गरिब मान्छे हौँ, हाम्रो केही खानेपिना पनि त अब कम
अब पहिला त कति जस्तो गर्छ, म त फर्की पनि हाल्दैन, वात्ती वात्ती आउँछ होला नि।
हजुर।
तिनचोटि टाढो आवाजमा आयो, त्यहाँबाट अनि दाइ बाहिर निस्किनु भएको थियो, ढोका गर्दा म पनि अब निस्किनु पऱ्यो भनेर उ गर्दाखेरि चाहिँ त्यहाँबाट ती ढोकामा अनि घाउ त्यो ढोका।
खत्रीको घरमा जुन उहाँ बस्नु भएको रहेछ, त्यहाँ बसिसकेपछि उहाँलाई चाहिँ उहाँमाथि कुनै तपाईँको चाहिँ खानेकुराहरूमा कुनै विषहरू लगाएर उहाँलाई दिएको भन्ने हामीले।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा स्वागत छ। नयाँ भिडियोका साथमा उपस्थित भएका छौँ। एउटा एक्सक्लुसिभ एउटा घटनाको रिपोर्टिङ हामीले निरन्तर रूपमा गरिरहेका छौँ। केही समय अगाडिदेखि हामीले एउटा केसलाई फलो गरिरहेका छौँ। विष्णु थापा जो भर्खर 23 वर्षको हुनुहुन्छ, उहाँ 22-23 वर्षको हुनुहुन्छ। भर्खरै 22-23 वर्षको एउटा युवा चाहिँ लगभग 4-5 महिनादेखि निकै पीडामा हुनुहुन्छ। उहाँ अहिले चाहिँ ओछ्यानमा हुनुहुन्छ। यो उहाँको केस निकै गम्भीर खालको केस छ, त्यो जुन तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ। उहाँ चाहिँ भवेन्द्र खत्री व्यक्तिको घरमा बस्नुहुन्थ्यो र घरमै रहँदाखेरि चाहिँ उहाँले चाहिँ अब यहाँ विष सेवन आफैले गरेको भन्ने भनिरहनु भएको छ। पीडक पक्षबाट भने पीडितहरूले चाहिँ यो चाहिँ षड्यन्त्रपूर्वक ढङ्गले विष सेवन गराई अहिले यो एकदमै जीवन र मरणको दशामा एक हिसाबले अपङ्ग जस्तो अवस्थामा रहनु भएको छ। यस्तो खालको घटनाको बारेमा चाहिँ यही घटनाको बारेमा आफ्नो विचार राख्नको लागि यतिखेर हामीसँग सामाजिक अभियन्ता र विचारहरू विभिन्न घटनाहरूमा अत्यन्तै खरो विचार प्रस्तुत गर्दै आउनुभएको यतिखेर हामीसँग सगरमाथा आरोही विजय घिमिरे हुनुहुन्छ। विजय सर, स्वागत छ।
धन्यवाद हजुरहरूलाई पनि, विशेष गरेर।
सर, यो विष्णु थापाको केस कसरी बुझाउनुहुन्छ
हजुर, एकदमै दुःख लाग्यो भाइको जुन अवस्था तपाईँ हामीले यहाँ देखिसकेको छौँ र भाइको आवाज र उहाँको घर फ्यामिलीबाट दिनुभएको जति पनि उहाँको गुनासो तपाईँ हामीले सुनिसकेको छौँ र यसमा सरासरी हेर्दै गर्दाखेरि उहाँहरू अन्यायमा पर्नुभएको अवस्था पक्कै पनि तपाईँ हामीले देखिसकेको छौँ। एउटा सोलुखुम्बु जिल्ला जस्तो ठाउँमा जन्मिनु भएको व्यक्तित्वहरू हुनुहुन्छ र जुन वर्षमा एउटा मात्रै खेती हुन्छ र एउटा मात्रै खेती हुँदै गर्दाखेरि त्यहाँको खेतीले 2 महिना पनि खान पुग्दैन र आज गएर जुन यहाँ अगाडि हुनुहुन्छ भाइ र उहाँको लगभग 13 लाख रुपियाँ खर्च भइसकेको पनि तपाईँ हामीले सुनिसकेको छौँ र उहाँको सबै हामीले डकुमेन्ट पनि हस्पिटलदेखि लिएर सबै तयारी गरिसकेको छौँ र उहाँलाई जुन खालको अन्याय भयो, जुन अन्याय गर्ने भूपेन्द्र केसी,
भवेन्द्र
भवेन्द्र केसी।
भवेन्द्र केसीको घर खत्री होइन, भवेन्द्र खत्रीको घरमा जुन उहाँ बस्नु भएको रहेछ, त्यहाँ बसिसकेपछि उहाँलाई चाहिँ उहाँमाथि कुनै तपाईँको चाहिँ खानेकुराहरूमा कुनै विषहरू लगाएर उहाँलाई दिएको भन्ने हामीले सुनेको छौँ।
खत्री भवेन्द्र
उहाँको आवाजबाट पनि हामीले त्यो सुनेको छौँ भने उहाँलाई त्यस पछाडिबाट उहाँलाई चाहिँ उहाँको श्रीमतीले, जुन भवेन्द्रको श्रीमतीले पनि उहाँलाई चाहिँ तपाईँको चाहिँ दाउराले जुन मुटुको सिधा लगभग चाहिँ बिचमा हानेको पनि तपाईँ हामीले देखिसकेको छौँ। उहाँको घाउ पनि तपाईँहरूलाई हामी देखाउने छौँ र यो सबै किन भयो भन्ने कुराहरू पक्कै पनि सबै दर्शकलाई पक्कै पनि बुझ्नु पक्कै पनि चाहनुहुन्छ र उहाँलाई न्याय दिनुपर्छ, उहाँको त्यो भएको खर्च पक्कै पनि उठ्नुपर्छ, उहाँले उहाँको क्षतिपूर्ति दिनुपर्छ भन्ने हामी सबैको माग हो। यो सबैजनाले आवाज उठाउनुपर्छ र यो किन यस्तो भयो भन्दै गर्दाखेरि उहाँ भवेन्द्रकोमा जुन काम गर्ने व्यक्ति हुनुभएको रहेछ, त्यहाँ काम गर्ने भइसकेपछि जुन उहाँको त्यो भवेन्द्र भन्ने शान्ति सेनामा बाहिर जानुभयो। बाहिर गइसकेपछि उहाँलाई उहाँको घरभित्र काम गरेर राख्नुभयो। काम गरी राखिसकेपछि उहाँले अगाडि नै भनिसकेको थियो एउटा उहाँ बच्चा हो, तेरो सोलुखुम्बु जिल्ला जस्तोमा जन्मिनु भएको एउटा सानो बालक भन्नुपर्छ, 22 वर्षको, बुझ्ने खास हुनुभएको थिएन र उहाँले भन्नुभएको थियो मेरो श्रीमती को कोसँग लाग्छ, को कोसँग गफ हुन्छ, कुन कुन केटासँग यहाँ बसेर तपाईँको चाहिँ रमाइलो गरेर बस्छन् र त्यो चाहिँ मलाई सबै भन्नुहोस् है भनेर चाहिँ उहाँलाई भनिसकेपछि उहाँलाई त्यो एउटा स्याडी राखेको छ नि त, उहाँलाई बच्चा हो भनिसकेपछि उहाँले फोन गरेर भन्नुभयो होइन। भनिसकेपछि त्यस पछाडि 5 महिना पछाडि ती अपराधी नेपाल सरकारका वर्दी लाएका तपाईँको चाहिँ आर्मी त्यहाँबाट नेपाल आउनुभयो।
नेपाल आइसकेपछि उहाँलाई तपाईँको चाहिँ विष खानिदिनेदेखि लिएर भोलिको दिनमा हाम्रो घर फ्यामिलीको कुरा यसले सबै लिकेज बाहिर गर्छ। अब एउटा नेपाल सरकारको वर्दी लगाएको मान्छे म हुँ, मेरो भइगएर बदनाम भइदियो भने त मेरो तपाईँको यो संसारमा मेरो अनुहारै देखाउनु नसक्ने भयो नि भन्ने भइसकेपछि उहाँलाई सिधै उहाँलाई मार्नको निमित्त त्यो गरेको छ। तपाईँ हामीले बुझ्दाखेरि सरसरी त्यही नै हो। त्यो भइसकेपछि उहाँको आफ्नो ड्याडी आउनुभयो। ड्याडी आइसकेपछि उहाँलाई लगभग 22 दिनसम्म उहाँलाई आइसियुमै राखियो र उहाँले भन्नुभयो, उहाँले त्यसमा त्यो हुँदै गर्दाखेरि उहाँ तपाईँको यहाँको सम्बन्धित निकायमा जानुभयो। निकायमा जाँदै गर्दाखेरि उहाँले जाहेरी लगेर जानुभयो। यहाँका पुलिस प्रशासनले उहाँको जाहेरी लिएन। तर जाहेरी किन लिएन? लिएर तपाईँको चाहिँ अनुसन्धान गर्नु परेन। यो जाहेरी नेपालको एउटा टिकट टालेर तपाईँको यही नै जाहेरी लेखेर तयारी पारेर यहाँ 3टासम्म पुलिस प्रशासनमा पुग्नु भएको छ। तर यो जाहेरी दर्ता हुनु मानेन। नेपाल प्रहरीले यो दर्ता हुनु लिएन। पहिले हाम्रो हाकिम छैन, घरिको हाम्रो यो फलाना छैन, त्यो छैन, त्यो छैन भनेर आज यी भाइलाई मार्न खोजिरहेको अवस्था पक्का पनि तपाईँ हामीले देखेको छौँ। अब हामी कुनै हातमा तपाईँहरूलाई छोड्दैनौँ। जुन हस्पिटलले दिएका जस्तो त्यो लगभग 13 लाख रुपियाँ कहाँनिर खर्च भयो र खर्च 13 लाख रुपियाँ हुँदै गर्दाखेरि यी भाइको अवस्था यस्तै किन भयो र ती अपराधीको यो जाहेरी किन हुनु मानेन? यति अब यो हामी यो जाहेरी भोलि लिएर हामी जानेछौँ पुलिस प्रशासनमा। अब जाहेरी किन हुँदैन यसको दर्ता र उहाँको अहिलेसम्म लागेको जति पनि क्षतिपूर्ति छ उहाँको र उहाँ कतिसम्म यो अवस्थामा हुन्छ, उहाँको सम्पूर्ण खर्च ती अपराधीले गर्नुपर्छ। नेपाल सरकारको वर्दी लगाएर एउटा नबुझ्ने मानिस भए पनि एउटा कुरा, एउटा तपाईँको पढेका लेखेका शान्ति सेनामा समेत जानु सक्ने मानिसले दिमाग त्यही हो। उहाँको श्रीमतीले उहाँलाई किन दाउरा हान्नुभयो? हानिसकेपछि उहाँले किन खर्च गर्नु सक्नु भएन? अब हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, यस्तो केसहरू आफ्नो घरमा नोकरी राखेर आफ्नै घरको नोकरीलाई मार्न खोज्ने यो समाज कतापट्टि जाँदैछ? त्यसको लागि तपाईँ हामी 3 करोड नेपाली एक भएर उहाँको न्यायको लागि तपाईँ हामी आवाज उठाउनुपर्छ। त्यसको वर्दी खोलेर सडकमा हामीले ल्याउनुपर्छ। अब त्यसको जुन लाइसेन्स छ नेपाल सरकारले दिएको नेपाल आर्मीको, त्यो तपाईँको खारेज हुनुपर्छ। त्यसका सम्पत्ति जति पनि छ यी भाइको नाममा गर्नुपर्छ। अब किनकि भाइ त अब भोलिको दिनमा तपाईँको उहाँ त गरी खान सक्ने अवस्था छैन नि त। उहाँको भित्र सबै त्यो उहाँले जुन पोजेन्ट लगाइदिनु भयो मार्नका लागि, त्यो पोजेन्टले गर्दाखेरि उहाँको भित्रको शरीर सबै नष्ट भइसकेको छ र उहाँको शरीर तपाईँको अपङ्ग हुनुभएको छ आज गएर। र त्यसो भइसकेपछि उहाँले काम गर्न सक्नुहुन्न नि त। त्यसो भएको हुनाले गर्दाखेरि यसका जति पनि सम्पत्ति छ, जति पनि यहाँ घर गाडी छ, अब यो भाइको नाममा हुनुपर्छ। तपाईँ हाम्रो सम्पूर्ण सिङ्गो नेपालीको माग यही नै हुनुपर्छ। किनकि भोलिको दिनमा काम गर्ने मान्छेलाई यस्तो गर्नु पाउँछ? पाउँदैन नि त। त्यसो भएको हुनाले गर्दाखेरि के एउटा सोलुखुम्बु जिल्लाको व्यक्तित्व एउटा केही बोल्न सक्दैन, केही गर्न सक्दैन भनेर उहाँलाई त्यो गरेको हो। कस्ता आफ्नो घरमा काम गरेर त सम्मान गरेर काम गर्छ नि यार। उनलाई मन परेको थिएन होला, उहाँलाई भाइलाई सर्टिफिकेट काटेर सोलु नै पठाइदिएको भए त हुन्थ्यो नि। आज मेरो सोलुखुम्बु जिल्लाको मेरो भाइमाथि अन्याय र अत्याचार भएको छ, यसको लागि विजय घिमिरे एक सेकेन्ड पनि पछाडि हट्दैन। भोलिको दिनमा ती आर्मीको वर्दी खोलाएर हामी चाहिँ नाङ्गो झार पारेर सडकमा लिन्छौँ। यति आएर उपचार गर्ने हो भने तुरुन्त गर्नुहोस्, यति होइन भने अब हामी तपाईँको घरको आँगनमा यी भाइलाई लिएर हामी आउनेछौँ। र नेपाल सरकारका जति पनि निकायका जति पनि कानुनका यो दर्ता नगर्ने जति हुनुहुन्छ, अब यो दर्ताले गरेर 24 घन्टाभित्र तुरुन्त त्यसलाई कारबाहीको दायरामा अगाडि बढा। म यो भन्न चाहन्छु, उहाँलाई के के भयो त भने उहाँकै आवाजबाट हामी तपाईँ दर्शकलाई देखाउन चाहन्छौँ र सम्पूर्ण देश विदेश र उहाँको लागि साथ र सपोर्ट गर्नुहोला। किनकि भोलिको दिन तपाईँमाथि पनि पर्न सक्छ, म माथि पनि पर्न सक्छ। हामी गरिब छौँ, दिनभरि काम गरेर बिहान बेलुका छाक टार्ने मानिसहरू तपाईँ हामी हौँ। ती मानिसहरूमाथि अन्याय र अत्याचार कहिले पनि नहोस्, कसैले पनि नगरोस्, तपाईँ हाम्रो चाहना त्यो हो। यदि गर्छ भने पानी मुनि के आकाशमाथि भए पनि हामी उसलाई कारबाही गर्नेछौँ। बुझ्नुभयो नि? ल हामी उहाँको तपाईँको त्यो घाउ हामी अलिकति उतापट्टि जुन दाउरा हानेको थियो होइन,
हजुर सर, यहीँ छ सर। यहाँ
हेर्नु त, अब हेर्नु दाउराले, हेर्नुहोस् दर्शक पनि तपाईँहरूले यो दाउराले हानेको हेर्नुहोस्, यो ठाउँमा ठुलो दाउराले, चिप्पोट दाउराले चाहिँ उहाँलाई किन हानियो त त्यहाँतिर?
हेर्नुहोस् है।
त्यो उहाँको त्यो श्रीमती मात्रै नभएर उहाँको तपाईँको त्यो वरिपरिका ती तपाईँको जति पनि ती गाँजा खाने ती गुन्डाहरू, ती रक्सी खाएर त्यहाँतिर तहल्का मचाउनु ल्याउने त्यो गुन्डाहरू तिनीहरूको आडमा हानेको हो नि त।
हो कि भन्नुहोस् त?
हो
गरेको हो नि त, उसले एक्लै गरे होइन, ती सम्पूर्णलाई कारबाही हुनुपर्छ। आज गएर उहाँ अपङ्ग हुनुहुन्छ, हिँड्नु सक्नुहुन्छ भइरहेको छैन, उहाँ बोल्नु सक्नुहुन्छ तर थोरै मात्रै, र यस्तो अवस्था उहाँको भएको छ। हात खुट्टाहरू हेर्नुहोस् सबै सुकेर हड्डी मात्रै भएको छ दर्शकबिन, यो हड्डी मात्रै हेर्नुहोस्, यहाँ हड्डी मात्रै छ। यस्ता भर्खरको तपाईँको 16 लगभग 22 वर्षको भाइ अब खाउँ खाउँ लाउँ लाउँ यो देशमा केही गर्नुपर्छ र गर्नेछु भनेर एउटा चाहिँ बाउ एउटा एक्लो छोरा हुनुहुन्छ आफ्नो तपाईँको सोलुखुम्बुबाट त्यो बाउको लागि म केही सहारा दिन्छु भनेर सहरमा आउँदै गर्दाखेरि आज गएर तिनै सहरमा बस्ने अपराधीहरूले यी भाइको अवस्था यो बनाइदिएको छ। कति विडम्बना हो, कति दुखित भएको छु म आज गएर। ए बाबा हुनुहुन्छ, हेर्नुहोस् यस्तो अवस्थामा हुनुहुन्छ, आँखाभरि आँसु पारेर यहाँतिर उहाँ आफ्नो गुनासो मैले न्याय पाइनँ, मैले यो ठाउँमा गएँ, म उल्टै मलाई चाहिँ धम्की दिइरहेको छ भनेर भन्नुभएको छ। उहाँलाई उहाँमाथि उल्टै धम्की आइरहेको छ र उहाँलाई तपाईँको उपचार गर्नुपर्ने, उहाँको तपाईँको लागेको पैसा दिनुपर्ने, उहाँलाई अझ स्ट्रङ कसरी बनाउन सकिन्छ हामी त्योपट्टि जानुपर्ने थियो कि उहाँलाई धम्काउनु पर्ने थियो ती आर्मीले।
उल्टै फोन आउँछ।
उहाँले तपाईँको लगेर कुन हस्पिटलमा हुन्छ उहाँको लागि उपचार गर्न सुरुवात गर्नु पर्दैन थियो। यो अवस्था देख्दै गर्दाखेरि किन भएन? भोलिको दिनमा हामी उहाँलाई बोकेर त्यहाँनिर आउँदैछौँ। यति मिडिया हेरिरहेको छ, हेरिरहनु होइन भने यति तपाईँ शान्ति चाहनुहुन्छ, यति तपाईँ बाँच्नुहुन्छ, तपाईँ आफ्नो इज्जतमा आफ्नो दाग लगाउन चाहनुहुन्न भने यी भाइलाई तुरुन्त गएर उपचार गर्ने वातावरण तपाईँले बनाउनुहोस् र उहाँको अहिलेसम्म लागेको क्षतिपूर्ति दिनुहोस्। र यो भाइ जुन दिन तपाईँको घरभित्र जस्तो हिँडेर पसेको थियो यो भाइको अवस्था त्यस्तै नै बनाइदिनुपर्छ। यति भएन भने हामी छोड्दैनौँ। अब तपाईँको त्यो वर्दी लगाएर नेपाल सरकारको तपाईँको चाहिँ खालको वर्दी लगाएको छ भने हामी डराउनेवाला छैनौँ। यहाँतिर जुन वर्दी लगाएकै फट्टा बदमासहरूले आज गएर देशमा यस्तो खालको तपाईँको चाहिँ एउटा गरिब दुखीमाथि अन्याय र अत्याचार गर्नुभएको छ र अब हामी सहँदैनौँ। हिजोको दिनमा सहेर बसेको थिएँ, आज गएर यो मिडिया थिएन भने यो भाइले अन्याय पाउनु हुँदैन थियो, तर अब उहाँ भाइले न्याय पाउनुहुन्छ। ती अपराधीलाई हामी हिरासतमा लानेछौँ र जसरी भए पनि यो जाहेरी दर्ता हुनुपर्छ र उसलाई 24 घन्टाभित्र उसलाई कारबाही हुनुपर्छ। भोलि हामी सम्पूर्ण देश विदेशमा जति पनि हुनुहुन्छ, काठमाडौँमा भएका जति मिडियाकर्मी साथीहरू हुनुहुन्छ, सम्पूर्ण साथीहरू आउनु होला। म तपाईँकै मिडियाबाट भन्न चाहन्छु, किनकि उहाँ एउटा मान्छे जाँदाखेरि उहाँको यो जाहेरी दर्ता हुन सकेन।
हजुर
भोलि हाम्रो जति पनि सामाजिक काम गर्ने साथीहरू हुनुहुन्छ र जति पनि हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ, सम्पूर्ण गएर यो जाहेरी भोलि हामी दर्ता गर्नुपर्छ है। यो भाइलाई पहिलेको अवस्थामा फर्काउनुपर्छ हामीलाई, किनकि धर्म गर्नको लागि हामी कुनै मन्दिर जानु पर्दैन, जुन गरिब दुखी जुन यस्तो अवस्था कसरी बनाउँछ भने उहाँलाई तपाईँको चाहिँ कारबाही र उहाँको न्याय र उहाँको उपचारको लागि तपाईँ हामी सिङ्गो नेपालीहरू हातेमालो गरेर अगाडि बढौँ, म यो भन्न चाहन्छु।
हजुर हुन्छ विजय सर, अब अलिकति जस्तै बिरामीसँगै थोरै बुझौँ।
हजुर,
जस्तै तपाईँको यो अवस्था भएको लगभग लगभग होइन वैशाख 3 गतेको घटना हो के अरे?
हजुर।
हजुर, भनेपछि आज हजुर ओके। अब हुन्छ, अब तपाईँको पीडा केही हदसम्म थाहा पनि पाइसक्नु भएको छ। एकचोटि सम्पूर्ण दर्शकहरूलाई भनिदिनुहोस्, जस्तै तपाईँले अब कुटपिट गरियो होइन, मदिरामा तपाईँलाई विष नै लगाएर खुवाइयो भन्ने कुरा छ होइन, अलिकति त्यो घटना एक्चुली त्यो दिनको के के भएको थियो एक्चुली अलिकति संक्षिप्तमा भनिदिनुहोस् त।
त्यो दिन भन्नुपर्दा बिहान चाहिँ छलफल भएको थियो त्यहाँ त्यो भाउजूको उसमा। अनि त्यहाँबाट त्यो ऊहरू त्यो केटाहरू पनि बोलाएर त्यो छलफल गरेर अनि छलफल सकाएपछि अनि भाउजूले अनि दाइ त्यहाँबाट त्यो बाहिर निस्किनु भएको थियो, लगभग 12 बजीतिर हो कि क्या हो, बाहिर निस्किनु भएको थियो। अनि त्यहाँबाट बाहिर निस्केर खाना पनि नखाइकन त्यत्तिकै बाहिर निस्किनु भएको थियो। बाहिर निस्केर अनि भरे अनि उसमा त्यो रक्सी खान जानुभएको रहेछ। त्यो बेला हुन्जेल चाहिँ नखाइकन ठिकै हुनुहुन्थ्यो। अनि त्यहाँ भरे चाहिँ खाएर आउनुभएको थियो आफूले चाहिँ, अनि खाएर लिएर पनि आउनुभएको रहेछ। अनि आज चाहिँ पार्टी खाने यताउता हेनतेन भन्नुहुन्छ। अब दिउँसै जस्तो छ, अब 2 बजीतिर अब खाम कि खाम भन्नुहुन्छ। म त नखाने, अहिले केही काम छैन, अहिले त खाँदिनँ म त, अहिले त यो दिउँसै पनि छ, अहिले मान्छे कहीँ जानु पऱ्यो केही गर्नु पऱ्यो भने अहिले हुन्छ भन्दाखेरि पनि मैले भनेपछि खाना किन त उ गर्छस्, अब के भयो त, अब के तैँले के गर्नुपर्छ त, म छँदैछु त, के गर्नुपर्छ भने ल म गर्दैन, दाइ आएको खुसी के मान्दैनस् भन्ने कुरा गर्नुभयो। अनि त्यहाँबाट म पनि मलाई उ नै लागेन, म खाँदिनँ दाइ भने। अनि खा कि खा खा कि खा गर्नुभयो क्या। त्यहाँबाट अनि ल त्यसो भए भनेर अनि खाइयो। त्यहाँबाट अनि उ गर्ने हुँदाखेरि अनि त्यो आफैले त्यो एउटा चाहिँ मैले आफैले खोलेको थिएँ, अनि त्यहाँबाट अर्को चाहिँ त्यो उसमा उनीहरूले खोल्दै थियो कि। अनि त्यहाँबाट म त त्यो केही पनि वास्ता पनि भएन, उनीहरूले खोलेको भएर पनि भनेर अनि सट्ट एकै घुटी खाँदाखेरि कस्तो फिल भयो कि उँधोबाट त्यो निल्नु पनि, अनि त्यहाँबाट उँधोबाट फेरि फर्केल जस्तो गर्छ कि।
कति एक घुट मात्रै खाँदाखेरि त्यस्तो भयो?
अँ, एकै घुटमा। अनि त्यहाँबाट फर्केल जस्तो गर्छ, म के भयो भने, अनि त्यहाँबाट म त त्यो पो रक्सी पो परी खाइसक्यो क्या भनेको, अब त्यतिले मलाई केही ऊ पनि भएको छैन। अनि त्यहाँबाट फर्केल जस्तो गर्छ, म त के फर्की पनि हाल्दैन, वाक्की वाक्की आउनु थाल्यो कि।
हजुर।
तिनचोटि टाढो आवाजमा आयो। त्यहाँबाट अनि दाइ बाहिर निस्किनु भएको थियो, ढोका उघार्दा म पनि अब निस्किनु पऱ्यो भनेर उ गर्दाखेरि चाहिँ अनि त्यहाँबाट त्यहीँ ढोकामा अनि दाउराले त्यो ढोकामा
जस दाउराले पछाडि चाहिँ हिर्काउनु भयो, कसले?
भाउजूले।
भाउजूले हिर्काउनु भयो।
अनि त्यहाँबाट एक हान्दाखेरि पनि अलिअलि उठ्न सक्ने थियो, अर्को हानेपछि चाहिँ अनि त्यो केही ऊ चाहिँ थिएन उठ्नु।
हजुर।
त्यो हानेको दाइले थाहा थियो कि थिएन?
अब दाइलाई पनि थाहा छैन, मैले बोलाएको दाइ भनेको, अब दाइ सुनिरहनु भएको थियो त्यहाँबाट।
त्यो दिउँसै थियो त्यतिखेर होइन?
हजुर,
दाइले चाहिँ सुनिरहनु भएको थियो?
सुन्नु भएको थियो मैले बोलाएको।
त्यो आर्मीको बुढीले कुट्ने तपाईँलाई, आर्मीको बुढीले हाने हो। कतिसम्म हानेको याद छ तपाईँलाई?
त्यही दुई हान्दै म त उ भइगएँ।
दुई हानिसक्यो तपाईँ बिहोस हुनुभयो भनिसकेपछि हान्नु कति हाने थाहा छैन तपाईँलाई?
हजुर,
त्यस पछाडिबाट त्यहाँ बमिट भएको थाहा छ कि छैन तपाईँलाई?
त्यहाँबाट त थाहा छैन, बमिट भएको पनि थाहा छैन। त्यहाँबाट बमिट आउला जस्तो भइरहेको थियो,
बमिट गर्नुलाई बाहिर जानुभयो, बाहिर जाने बेला तपाईँको ढोकामै भाट हानिहाल्नु भयो।
जान खोज्दै ढोका रोक्नै पाइनँ,
त्यसपछि तपाईँले के थाहा पाउनु भएन, बेहोस हुनु भएन?
केही थाहा नै पाएन।
हजुर।
अनि
कति दिनपछि तपाईँको होस खोल्यो?
होस त मेरो त कति एक महिना जस्तो लाग्यो।
हजुर।
एक महिना पछाडि मात्रै तपाईँको होस आयो। होस हुँदाखेरि तपाईँलाई कहाँ कहाँ हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
हजुर,
हस्पिटलमा?
करुणा हस्पिटल, करुणा।
कुन हस्पिटल?
करुणा हस्पिटल।
करुणा हस्पिटलमा।
हजुर,
त्यसपछि अब तपाईँ लगभग लगभग अब अहिले एकदम पूर्ण रूपमा अब चल्न सक्ने अवस्था छैन। के के छ तपाईँको हात खुट्टामा केही चल्दैन है?
समस्या कस्तो छ?
हात खुट्टा अहिले अलि उ भएको छ।
के छ अहिले?
पहिला त अब तपाईँको यहाँ घुँडादेखि उँधो पोलेर त्यो तातो पानी उम्ले जस्तो गर्थ्यो, फक फक गर्थ्यो।
हजुर हजुर।
त्यहाँबाट अनि कि त त्यो चलाइदिइहाल्नु पर्ने, अनि औँलाहरू तानेपछि त्यहाँबाट छुनै नहुने, छोयो कि अनि त्यत्तिकै झन् बढी हुन्छ। अनि यहाँ हस्पिटलमा बस्दा पनि त्यस्तै भएको, करुणामा बस्दा। अनि मैले त्यहाँ फाप्लुमा पनि बसेँ पहिला, फाप्लुमा बस्दा पनि त्यस्तै भयो। अनि फाप्लुमा त्यो नसक्ने भएर तपाईँहरू बच्चा सम्बन्धी डक्टर जानु भन्नु, अनि त्यहाँबाट हामी सुई आयौँ, एम्बुलेन्समा आएर त्यहाँबाट करुणामा गयौँ डाइरेक्ट।
अँ
अनि बेलुका आएको थियौँ, नाइट गाडी आएर अनि बिहानभरि यहाँ एकछिन यहाँ सुत्यौँ, यहाँ खाजासाजा खायौँ। अनि त्यहाँबाट माथि करुणामा गयौँ। अनि त्यहाँबाट ट्याक्सी चढेर करुणामा गएपछि करुणामा पनि अनि त्यस्तै नै भयो, पोल्ने त्यो निरन्तर भइरह्यो। त्यो मैले भनेँ मलाई के अरू अरू ठिकै भइसकेको छु, मलाई यो हात खुट्टा पोल्नेको चाहिँ उपचार गरिदिनु भन्दाखेरि अनि त्यहाँबाट हातमा सुई लगाइदिए लगाइदिए गर्यो।
हजुर।
अनि त्यहाँबाट पछाडि त के पनि भयो, त्यो पोलेर उब्रा भएको थियो।
अँ
अनि त्यहाँबाट कहिले चाहिँ राति त्यो करायो भनेर अरू बिरामीलाई चाहिँ पठाउँ भने त्यो ऊ हान्थ्यो, त्यो हस्पिटलले त्यो
हस्पिटलले
हजुर
के यो रातभरि सुत्ने के चाल ट्याब्लेट होइन, सुई चाहिँ हान्थ्यो।
स्लिपिङ ट्याब्लेट खान्थ्यो, सुई हान्थ्यो।
हजुर
अनि तपाईँको त्यत्तिकै यस्तो गरेर सट्ट हान्यो। त्यहाँबाट मैले यत्तिको भएपछि मैले केही अत्तो पत्तो अन्त बिहान एकैचोटि ठ्याक्कै 9 बजीतिर मात्रै चाल पाएँ।
हजुर
त्यति बेला पनि अनि त्यहाँबाट ऊ दिदी दिदी भन्दै बोलाएको थियो, त्यत्तिकै देखेँ देखेर। अनि त्यहाँबाट अनि दिदीले के हो भन्दा कराउनु भयो। अनि कराउनु भएछ। त्यहाँबाट म त अनि जुरुक्क त्यो भयो, झसङ्ग भएर।
हजुर।
अनि त्यहाँबाट कति बजी छ अनि किन अनि आज खाजा नखानु भएको भने तँ त भर्खर उठ्दैछस् भन्नुभयो। अनि म छक्क परेँ, म कसरी यस्तो भयो सम्झिँदाखेरि अघिल्लो दिन सुई हानेको याद आयो। म त हिजो बेलुका सुताएदेखि फेरि उठेको
अलिकति यहाँ त फप्लुको कुरा गर्नुभयो, फेरि यहाँबाट फप्लु पनि पुग्नुभयो तपाईँ?
होइन, गाउँबाट गाउँ लगेको थिएँ एक महिना,
उहीँ हुँदाखेरि
हजुर।
अनि गाउँबाट ल्याएपछि फाप्लु ल्यायो, फाप्लुबाट पनि नसकेपछि अनि फेरि कोरोना हस्पिटल ल्याएर अनि अहिले पनि थेरापीमा पनि हजुरको यहाँ के हस्पिटल है, हेल्पिङ हस्पिटलमा यसलाई थेरापी गराउँदैछु सर।
जस्तै वैशाख 3 गतेको घटना हो, अनि त्यस लगतै चाहिँ करुणा हस्पिटलमै राख्नुभयो
हजुर सर, एक महिना भनौँ समथिङ 31 गतेसम्म करुणा हस्पिटलमा राखियो।
लगभग 27 दिन, लगभग 27 दिन।
हजुर,
त्यतिखेर चाहिँ हिँड्न सक्ने अवस्था केही पनि थिएन।
केही हिँड्न सक्ने त होइन हजुरको, अहिले पो यतिको अवस्था भयो, त्यतिखेर त यस्तो अब गाडीमा लगेको हजुरको बल्ल बल्ल गाडीमा पनि त्यो एकदम सरेको सरे यस्तो दुःखले लगिन हजुर।
कसरी लानुभयो, के लानुभयो त्यतिखेर? हजुर
अब यति दुःखले लिएर गएर अनि घरमा राखेँ, घरमा राख्दा पनि सर अब हाम्रो पनि त अब गरिब मान्छे हौँ, हाम्रो केही खानेपिना पनि त अब कमी कमजोरी भयो होला।
अब पहिला त कति गाउँमा पनि अब त्यो कोरोना आयो के आयो भन्ने उ गर्ने कि
अब दुःखले गर्दाखेरि हजुरको गरेर एकछिन अनि त्यहाँबाट तपाईँको फेरि उसको खुट्टा पोल्न थाल्यो। खुट्टा पोलेपछि ल अब हस्पिटल लैजाउँ फाप्लु भनेर फाप्लु ल्यायो।
त्यो मैले दिएको भनेर हाल्दो रहेछ फेसबुकमा स्ट्याटस, मेरो आइडीबाट हालेको रहेछ।
फाप्लुले नसकेपछि फेरि यही हस्पिटलले ल्यायो, यो हस्पिटल चेक गर्नुपर्छ यसको विष छ कि छैन भनेर
यसले यो
करुणामा
करुणा एकछिन। अनि विष त्यहाँ विष छ कि छैन भनेर चेक पनि गराउनु थियो। त्यहाँ एक हप्ता जति राख्यो, 50,000 जति मेरो खर्च भयो त्यहाँ पनि हेर्नुहोस्।
यो फेरि मलाई थाहा छैन।
अनि त्यहाँबाट झिकेर ल्याएर अब तपाईँहरू यहाँ नराख्नुहोस्, लानुहोस्, अन्तै लगे पनि थेरापी चाहिँ गराउनुहोस् भनेर अहिले हामीले यहाँ हेल्पिङमा थेरापी चाहिँ गराइरहेका छौँ।
म त हेर्नु त्यतिखेर त्यहाँबाट मेरो मम्मी त्यहाँबाट उसले फोन गरेको यताउता हुँदा रहेछ गाउँकोले, त्यहाँबाट
हजुरको अहिले मलाई अब खर्च पनि छैन, मसँग त समस्या छ हजुर, एउटा
लेख्न आउँछ तपाईँ?
लेख्न त मलाई आउँछ, तर यो मैले मैले त लेख्दै लेख्दिनँ नि।
पैसा पनि छैन, खाने पैसा पनि छैन, यस्तो बिमारीलाई पनि खुवाउनु पर्ने छ। यो रागको चामल दिएर मैले रागको चामल खाइरहेको छु, अहिले दाल खाने पैसा पनि छैन, भात अब चामल त छ, अब केले के खानु हजुर,
तपाईँको यो हुनुहुन्छ, तर मैले त्यो फोटो अनुहारहरू
हजुर
न तेल छ न अब अरू सब्जी छ, केही छैन, पैसा
मेरो मोबाइलमा पनि लेखिदिएको रहेछ।
तपाईँ गृहस्थ हुनुहुन्छ?
छैन, अब गोजीमा एउटा पैसा छैन। अब मैले के खाएर चाहिँ यसलाई स्याहार्नु पर्ने हो? हेर्नु त यो अवस्था छ। त्यो मान्छेलाई अब लु दुई भाइले त सल्लाहले उ गरेका थियौँ, तैँले पनि अलिकति खर्च दिएन भन्दाखेरि जे गर्छ न्यायले त्यही नै अब ऊ ठिक छु, तैँले के गर्न सक्छस् त? मेरा मामाहरू भनेको आइजिबीसम्म छन्, मेरा मामाहरू आर्मीका ठुल्ठुला मान्छे छन्, तैँले जहाँ गए पनि केही नाप्न सक्दैनस्, मलाई जे गर्न सक्छस् त्यही गर भनेर चाहिँ मलाई भनिरहेको छ अहिले सर।
हजुर हजुर
यतिखेर मेरो उसमा हेरिदिनु होला, यहाँ केही उ छैन। अब ऊ एउटा नुन चाहिँ छ, अब चामल छ, अरू अब नुन र चामल खाएर भएन, यस्तो बिमारी मैले के गरेर।
हजुर। अब हजुर तपाईँलाई चाहिँ जस्तै छोराले विष खायो, तपाईँ चाँडो गाउँ चाहिँ गाउँदेखि आउनुहोस्, यहाँ छोराको अनुहार हेर्न छ भनेर तपाईँलाई खबर आएको थियो होइन?
हजुरको 3 बजी, 2 बजी 3 बजीको घटना रहेछ, रातको 11 बजी आयो। मेरो छोराले गल्ती गरेको थियो भने त मलाई त 2 बजी आउनु पर्थ्यो नि त, मलाई सही समाचार त मलाई दिनु पर्थ्यो नि। रातको 11 बजी एकैचोटि ऊ हुँदाखेरि यसमा केही षड्यन्त्र छ सर? मैले केही उ पाएको छुइनँ, उपाय मैले कुनै पनि उगार्नु पाएको छैन। बोल्दाखेरि मैले निवेदन लिएर आज 10 दिन भइसक्यो यो निवेदन लिएर गएको, मैले मेरो निवेदन चाहिँ कहीँ पास भएको छैन अहिलेसम्म। के कति कारणले भएन? के यहाँ धनीको मात्रै न्याय? के बाटो हिँड्ने बटुवा माऱ्यो भने चाहिँ त्यसलाई जेल नै नलाग्ने? के हामी जस्तो धनी मनीको मात्रै जेल लाग्ने? हामीले किन कति कारणले न्याय पाएको छैन अहिलेसम्म? हामीले न्याय पाउनुपर्छ यसमा। के अहिले आर्मी भनेर चाहिँ उसले बर्दिया लायो भने त उसले चाहिँ न्याय पाउने, हामी चाहिँ एउटा थोत्रो इस्कुट लायो भनेर चाहिँ हामीलाई त्यत्रो उ गर्ने? त्यो आर्मी मर्दा चाहिँ उसलाई जेल लाग्ने, हामीलाई चाहिँ जेल नलाग्ने हो?
1 बजीतिर होला।
के कति कारणले हाम्रो यो निवेदन लिएर म अहिलेसम्म 6 गतेदेखि लगेको अहिलेसम्म मैले किन यो मेरो निवेदन पास भएको छैन?
त्यही 1 बजीतिर लिएर आएको त्यही हो, 1 बजीतिरै 2 बजी 2:15 त्यहाँबाट खायो भनेर।
त्यो पोस्ट कति
हजुरको हेर्नुहोस्, खानेकुरा पनि छैन, अब मेरो बस्ने ऊ पनि छैन, अर्काको घरमा बसिरहेको छु, फोहोर मैला भयो भन्ने कुरो हुन्छ, यहाँ अब धेरै समस्या छ। हेर्नुहोस् यस्तो अवस्था छ। नुन र म चामल अर्काको राखिदिएको चामल खाएर म कति जेल बस्नु? अब यो बिमारीलाई मैले के खुवाउनु हजुर? मेरो यस्तो समस्या छ हजुर। अनि मैले न्याय पनि नपाउनु, न खाना पाउनु छ, न केही पाउनु छ। मलाई अब गाउँमा पैसा माग्दा पनि अब 13 लाख पुगिसक्यो, 13 लाख त होइन, मेरो सबै बेच्न भने समथिङ बेच्नु भने 6-7 लाख पनि पैसा आउँदैन। मैले के गरेर चाहिँ अब यो अवस्था
त्यो 13 लाख चाहिँ कसरी जुटाउनु भयो तपाईँले?
हजुरको अब सबैसँग हजुर मलाई ऊ दिनुहोस् भनेर एकजनाबाट 7 लाख लिएँ, अनि त्यहाँदेखि यसो यसो गरेर अब सबै गरेर गरेको थिएँ।
हजुर
अहिलेसम्म हेर्नु त अब मलाई ऋण पनि कसैले दिँदैन। अब म कसरी घर जानु? मलाई घर जाने खर्च पनि छैन, यहाँ खाने खर्च छैन। लु हजुर हेर्नु, नुन छ, चामल छ, मेरो अरू केही खर्च पनि छैन, तेल छैन मसँग, पानी किनेर खानुपर्छ यो ठाउँमा। यस्तो बिमारीलाई मैले के खुवाउनु?
हजुर
अहिले मलाई यस्तो अवस्था छ सर। यो समस्या हुँदाखेरि मेरो कसैले पनि सुनिदिनु भएन। उहाँ इन्सपेक्टर साहबलाई पनि गएर भन्ने, सर तपाईँहरू पनि हिजो ऊ हुनुहुन्थ्यो, हामी जस्तै व्यक्ति हुनुहुन्थ्यो, अहिले तपाईँहरूले त पढेर पढ्न सुनेर माथि जानुभयो, यो मेरो न्याय हेरिदिनु न त सर भन्दाखेरि पनि उहाँहरूले पनि हेरिदिनुहुन्न। मेरो उसमा जाँदा चक्रपथ गएँ, चक्रपथमा गएर पनि आज पनि कुरा गरेँ, यो मेरो निवेदन तपाईँले त लिएर दर्ता गरिदिनु न भन्दाखेरि अझै हामी परमेश्वर बुझ्नुपर्छ। अब के बुझ्ने हो त? पीडितले लगेको निवेदन नै दर्ता हुँदैन भने के कति कारणले हुँदैन? के धनी मनी मात्रै त्यो मात्रै छोराको ऊ हुने हो? हामी गरिबको चाहिँ एउटा न्याय नै नपाउनु भन्ने छ।
हजुर
यो यसमा के कमी कमजोरी छ? यो भनेको हामीले लेखेको होइन नि, यो भनेको वकिलले पनि ऊ लाइसेन्सवाला वकिललाई लेखाएको छ, हामीले पनि यो कानुनको दायराको लेखेको छ। यो के कति कारणले हाम्रो चाहिँ यो हाम्रो ऊ दायर हुँदैन? के हामी गरिबले भनेर चाहिँ यहाँ रोडमा हिँड्ने भनेर चाहिँ उहाँहरूले रोडमा हिँड्ने मान्छे मार्दा चाहिँ ऊ ज्यानै लाग्दैन? के धनी मनीको मात्रै न्याय हुन्छ? हामी गरिबको चाहिँ यो किन मेरो निवेदन पास भएन हजुर? अहिलेसम्म मेरो निवेदन कुनै ठाउँ पनि पास भएको छैन, कसैले पनि सुनिदिँदैन। म भोकले मरेँ भन्दा बरु यहाँको दोकानदारहरूले मलाई केही दिनुभएको छ, साउदीहरूले उयो यस्तो यो अब तेरो रुम बनायो भनेर उहाँहरूले सेन्टसम्म दिनुभएको छ, खाना मलाई दिनुभएको छ। अब अन्य ठाउँमा म गएर केही माग्ने ठाउँ छैन, मेरोसँग 1 रुपियाँ पैसा पनि छैन।
हजुर। तपाईँको एउटा एक्लो छोरो कमाएर खुवाउला भन्ने उमेरमा अब अहिले आफैले एउटा जीवन र मरणको दोसाँधमा एक हिसाबले हुनुहुन्छ, लगभग लगभग एक हिसाबले यतिखेर अशक्त अवस्थामा हुनुहुन्छ।
हजुर
बुवाको मन कस्तो हुँदो रहेछ यो बेलामा, यस्तो बेलामा चाहिँ?
हजुर, अब हेर्नु, छोराले कमाएर ल्याएर खुवाउला भन्दाखेरि अब मैले यसलाई अब विदेश जाउँ भने विदेश जान सक्दिनँ, मैले अर्काको रोजगार गरेर खानुपर्छ। अब रोजगारमा पनि जति तागत भयो त्यति त मान्छेले रोजगार दिन्छ नि, मेरो तागत पनि छैन।
हजुर
अब छोराले कमाउला भन्दा छोरा अपाङ्ग छ, अब मैले के खानु हजुर? मलाई यस्तो समस्या छ हजुर। यो न न्यायले सुनिदिने न कसैले सुनिदिने, रोडमा गएर रुँदा कसले मलाई हेरिदिन्छ? मैले केही पनि अहिलेसम्म उपाय केही पाएको छुइनँ। यसमा मलाई सबै दर्शकवृन्द हजुरहरू सरहरूले सबैले नै यो मेरो कुरो चाहिँ अगाडि राखेर यो कुरो गरिदिनु पर्यो।
हजुर, अब विजय सर, जस्तै अब अन्त्यमा छौँ, जस्तै एकदमै यो घटना सुन्दाखेरि अब के अब कसरी उहाँलाई न्याय कसरी दिलाउन सकिन्छ, एउटा पीडकलाई कसरी चाहिँ कानुनी कारवाहीमा ल्याउन सकिन्छ, अब के गर्न सकिन्छ सर?
हजुर एकदमै। हजुर हजुर हजुर। यहाँ यस्तो खालको त्रुटिहरू भेटियो होइन सर।
त्यो ढोका खोल्नु।
जुन त्रुटि कस्तो भेटियो भने तपाईँको चाहिँ यहाँनिर जुन यो भाइलाई चाहिँ तपाईँको चाहिँ त्यहाँतिर रक्सी खानिदिएको टाइम 1 बजेबाट लगभग तपाईँको चाहिँ 1:30 सम्मको टाइम देखिन्छ होइन।
हो
त्यस पछाडिबाट ऊ बिहोस भएर ढलिसकेको अवस्था देखिन्छ, हेर्नुहोस् है, प्रत्यक्ष देखिन्छ।
हजुर,
तर उसको त्यो मोबाइलमा चाहिँ लगभग 3 बजे 3:30 बजे पोस्ट भएको छ, एउटा पोस्ट भएको छ।
एउटा स्ट्याटस पनि आउँछ।
अब हेर्नुहोस् है, त्यो पोस्टभित्र विभिन्न कुराहरू लेखेको छ।
हो,
अब यहाँतिर छ कि 2 बजी भयो, ऊ बिहोस भइसकेपछि ऊ त तपाईँको ढलिसक्यो, अब छैन है, ऊ बिहोस छ थाहा छैन।
घटना भयो 2 बजे, पोस्ट भयो 3:20 तिर छ।
तर उसको तपाईँ 3:30 3 बजे एउटा पोस्ट हुन्छ क्या, त्यो पोस्ट कसरी भयो क्या? अब ऊ ढलिसकेपछि ऊ तपाईँको चाहिँ बिहोस भयो, बिहोस भइसकेपछि उसलाई हस्पिटलसम्म लगियो होइन, त्यहाँबाट लगिसक्यो उसले आफैले यो घटना घटाएको हो भन्नको लागि यहाँतिर त्यसरी लेखेर लगाएको छ। त्यो प्रमाण पनि हामी तपाईँको चाहिँ देखाउनेछौँ भोलि गएर। साइबर क्राइमले खोज्छ यो तपाईँको चाहिँ, यसमा तपाईँको चाहिँ विभिन्न निकाय पनि छ। यो म्यासेज कसले लेखेको, उसको राइटिङ हो कि होइन, हो कि भन्नुहोस् त, कुन टाइममा भएको थियो त यो घटना भन्ने यो पनि छानबिन हुनु पर्यो नि त।
ऊ आफू।
यति होइन भने तपाईँको चाहिँ यति उसलाई तपाईँको त्यो यति विष हालेको होइन भने हेर्नुहोस् है, रक्सी कुन रक्सी खाएको थियो त लिएर, उसले कुन रक्सी खानिदिन्छु भनेर उसलाई रक्सी खानिदिएको थियो, हेर्नुहोस् है।
सँगै खाएको मध्ये अरूले किन कि भएन?
अब यहाँ आएकै कुरा यति उसले तपाईँको चाहिँ विष लगाएको छैन भने, पोइजन त्यो भित्र लगाएको छैन भने अब कसलाई कारबाही हुनु पर्यो त? उसले कारबाही गर्नु पर्यो नि त, रक्सीवालालाई कारबाही गर्नु पर्यो नि त। रक्सीवालाले तपाईँको पोइजन लगाएर बेच्ने त यति होइन भने तपाईँको उसले त तपाईँको उसको लागि व्यवस्था उपचार त गर्नु पर्यो नि त, किन भएन? त्यो पोस्ट किन तपाईँको चाहिँ रङ साइडमा भयो त मान्छे ढलिसकेपछि? त्यसो भएको हुनाले त्यो हुँदा हुँदै सारा उसको घाउ चोट मेरो सबै देखिसक्दाखेरि पनि कानुनी निकायले तपाईँको चाहिँ उसको दर्ता हुनु किन मानेन त भन्ने यो तपाईँको चाहिँ एकदम चासोको विषय भयो क्या, हो कि भन्नुहोस् न। यहाँ त एकदम कुरा त देखियो नि त, यहाँ पुलिस प्रशासन र यी तपाईँको चाहिँ यो आर्मीको तपाईँको चाहिँ ग्रुप तपाईँको त्यो घर फ्यामिली मिलेको देखिन्छ, हेर्नुहोस् है। अब यो देखिसकेपछि यहाँ शक्तिको तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ शक्ति देखाएर उहाँको केसलाई दर्ता नगर्ने, यसको को पो छ र बोल्न सक्ने, यो केही पनि होइन। भोलि गएर यति दर्ता भयो भने त भोलि गएर त उसको तपाईँको घर गाडी तपाईँको चाहिँ आफै जेलमा जानुपर्ने अवस्था भयो। कमसेकम बरु तपाईँको 1-2 लाखको बिट्टा सम्बन्धित निकायमा लगाइदियो भने, ती पुलिस प्रशासनमा लगाइदियो भने त झिसमिस गरिदिने त तिनै गुन्डाहरू त्यहाँनिर छन्। हेर्नुहोस् है, वर्दी मात्र लगाएको छ सर, भित्र भनेको पुलिस प्रशासनभित्र जति डाका भनेको अरू ठाउँ कहीँ पनि छैन। लुट्नु, फटा गर्नु, चोर्नु कसले सिकायो तपाईँलाई थाहा छ? सबै पुलिस प्रशासनले सम्बन्धित निकायले सिकाएको कुरा हुन्, हेर्नुहोस् है। त्यही भित्र प्रशासनकै साथीहरू छन्, धेरैजना साथीहरू। यो भित्र जति चोर तपाईँको चाहिँ डाका अरू ठाउँ छैन भनेर भन्छ। अब तपाईँको किन मैले यो भने भनेर भन्दाखेरि यहाँ उसको इमान्दारी त भएर जागिर खाने हो भने उसले एकजना बच्चा पालेर एउटा टोयलेट बनाउनु पुग्दैन। तर यहाँ के छ, पुलिसहरूको तपाईँको ठुल्ठुलो अलिक तपाईँको सानो सिपाही त तलको तलको भइहाल्यो, त्यहाँभन्दा माथिका हेर्नुहोस् त, घर गाडी बङ्गल तपाईँको सबै गहना सहना तपाईँको हो कि भन्नु त करोडौँको सम्पत्ति हुन्छ क्या। तपाईँको त्यो कहाँबाट आयो त भन्दै गर्दाखेरि यस्ता यस्ता घटनाहरू जब घट्छ नि त्यो के लाग्छ, दसैँ आयो के। अब तपाईँहरूलाई वर्षमा एकचोटि दसैँ आउँछ, त्यति बेला खान पाइन्छ भन्ने खुसी हुन्छौँ क्या। तर यहाँतिर तपाईँको सम्बन्धित निकायको पुलिस प्रशासनलाई जब घटना हुन्छ नि उसलाई दसैँ लाग्यो, हेर्नुहोस् है। अब फलानाको यो भएछ, अब त्यो मिलाउनु ल भित्र कति पैसा आउँछ, अब यसमा चाहिँ यति कमाइने भयो भनेर अघि नै हिसाब गरेर बसेको हुन्छ क्या। बाहुनले भन्छ, बाहुनले भन्थ्यो नि त, बाहुनको कहानी सुन्नु भएको छ होला नि त। तपाईँको घरमा अब त 20वटा गाई तपाईँको चाहिँ गाईको कहानीहरू सुनेको छौँ तपाईँ हामीले होइन। तपाईँको घरमा अब कतिवटा गाई छ भने 20वटा गाई छ, 19वटा छ, अब एकजना एउटा मऱ्यो भने 20वटा हुन्छ भनेर भने अरे क्या। गाई मऱ्यो भने हामीले सोचौँ गाई मऱ्यो भने चाहिँ गाँठो 20वटा हाम्रो त घटेर पो जान्छ त भन्दै गर्दाखेरि उसले के भन्यो त, एकजना मान्छे मऱ्यो भने अर्को गाई आउँछ अनि 20वटा हुन्छ भनेको छ नि तपाईँको चाहिँ। हो, पुलिस प्रशासनभित्र पनि ठ्याक्कै यही छ कि तपाईँको चाहिँ। त्यसो भएर उसको तपाईँको चाहिँ अब जागिर भनेको तपाईँको चाहिँ जागिर हिसाब गर्ने भने मैले भनिसकेको छु टोयलेट बनाउनु पुग्दैन। तर यस्ता यस्तै घटनाहरूलाई तपाईँको चाहिँ तपाईँको दूतलाई तपाईँको चाहिँ दुधलाई पानी बनाएर पानीलाई दुध बनाइदिने क्या, छित्तर भित्तर बनाइदिएर त्यो भित्र कमाउने भाँडा बनाइदिएको कारणले गर्दाखेरि नि तपाईँ हामी जस्तो हजारौँ तपाईँको चाहिँ यहाँ पीडितहरूले न्याय पाएको छैनन्। हेर्नुहोस्, यस्ता पीडित आज गएर यो भाइलाई मात्र हामीले यहाँ देखाएका छौँ।
हजुर
अहिलेको सञ्चार माध्यमले गर्दाखेरि यो घटना बाहिर पुग्ने भयो र मान्छेले हो यस्तो पनि हुँदो रहेछ हाम्रो देशमा भन्ने थाहा पाए। न यो मिडिया बनाएको कुरा कति छ थाहा पाउनु भयो तपाईँले?
एकदम एकदम।
हजारौँ केसहरू छन् आज, हजारौँ चेलीबेटीहरू बलात्कारकृत भएको छन्, हजारौँ चेलीहरू तपाईँको चाहिँ मरिरहेको छन् आज गएर, हजारौँ मान्छेहरू लुटिरहेको छन्, हजारौँ मान्छेहरू पीडित भइरहेको छन्। जसले लुट्छ तपाईँको चाहिँ त्यही लुटेरलाई त संरक्षण दिइरहेको हुन्छन् क्या, जुन फटा छन् त्यसलाई संरक्षण दिइरहेको छन्। त्यसो भएको कारणले गर्दाखेरि यस्ता नहोस् यो भाइको। यसका लागि हामी सम्पूर्ण तपाईँको न्यायप्रेमी साथीहरू सबैजना एकता भएर हामी अगाडि बढौँ र भोलिका दिनबाट हामी भाइको साथमा हुन्छौँ।
हजुर।
भाइले न्याय नपाउनेसम्म, भाइले त्यो जति पनि खर्च भएको छ भाइको अवस्था पहिलेको जस्तो नहुनेसम्म भाइको साथमा हामी सम्पूर्ण हामी नेपाली हुन्छौँ, सम्पूर्ण मिडियाकर्मी साथीहरू हुन्छौँ। र तपाईँहरू सम्पूर्ण यो हाम्रो मिडिया हेरेर बस्नुहुने आम नेपाली जनता साथीहरूले यसलाई सेयर गर्नुहोस् होला, किनकि यस्तो घटना दिन दिनै तपाईँको चाहिँ यो लकडाउनको टाइममा हजारौँ घटनाहरू भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यस्तो घटना तपाईँहरूको घर वरिपरि पनि घट्न सक्छ, तपाईँहरू पनि दबेर बस्नु हुन सक्नुभएको होला। त्यो हामीले न्याय पाएको छैनौँ, हामीले मिडियाले साथ दिएन, हाम्रो केस दर्ता भएन भनेर बसिरहनु भएको होला। तर तपाईँ हाम्रो साथमा मिडिया छन्, मिडियाकर्मी साथीहरू हुन्छन्, तपाईँहरू साथमा हामी छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो मिडियालाई लाइक, सेयर र सब्सक्राइब गर्न तपाईँहरूले नभुल्नु होला। तपाईँहरूले सेयर गर्नुभयो भने अर्को ठाउँ त जान्छ नि त, कमसेकम भोलि गएर उहाँलाई तपाईँको चाहिँ यहाँतिर केही आर्थिक सहयोग आउन सक्ला, न्याय मिल्न सक्ला होइन।
न्याय मिल्छ, न्याय मिल्न सहयोग हुन्छ।
भोलिको दिन उहाँको लागि उहाँलाई चाहिँ अन्याय नै भएको रहेछ है भनेर तपाईँको चाहिँ अरूले पनि यसलाई आवाज उठाउला। भोलि गएर यहाँका तपाईँको चाहिँ प्रधानमन्त्रीको हातमा यो भिडियो पुग्ला, यहाँका तपाईँको चाहिँ गृहमन्त्रीको हातमा पुग्ला। त्यसो भएको कारणले गर्दा यो पुऱ्याउनुको लागि तपाईँ हाम्रो एक सेयर महत्त्वपूर्ण हुन्छ। तपाईँले सक्नुहुन्छ भने आएर सहयोग गर्नुहोस् भाइलाई, यति सक्नुहुन्न भने पनि यो भिडियोलाई एक सेयर हालेर तपाईँले सहयोग पुऱ्याउनु होला भन्दै म सगरमाथा आरोही विजय घिमिरे पनि बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद।